नमस्ते सबैजनालाई। आज एउटा ट्युटोरियल भिडियो लिएर आएको छु। यो ट्युटोरियल भिडियो भने कस्तो भने डेली लाइफमा हामीले युज गर्ने कुराहरू जो चाहिँ सिम्पल छ तर धेरै मान्छेहरू चाहिँ समस्यामा परिरहेका छन्। ओके, हामी चाहिँ आफ्नै ल्याङ्ग्वेज नेपालीमा चाहिँ केही लेख्न चाहन्छौँ। मोबाइलदेखि ल्यापटपतिर तपाईँले हरेक कुरा web application, network, social networking साइटहरू लाइक फेसबुक, ट्विटरहरूमा पनि नेपालीमा लेख्न चाहिरहेका हुन्छौँ। ओके, नेपालीमा लेख्न चाहँदा चाहँदै पनि सकिरहेका हुँदैन, कसरी लेख्ने होला, के गर्ने होला। तपाईँ इभन वर्डमै तपाईँले लेख्नु पर्यो, तपाईँलाई नेपाली टाइप आउँदैन, सिक्नु भएको छैन, तपाईँले लेख्न सक्नुहुनेछ हरेक कुराहरू। ओके, आफैले लेखेर केही निवेदनदेखि हरेक कुराहरू चाहिँ तपाईँले प्रिन्ट गराउन सक्नुहुनेछ। कसरी गर्ने त त्यो? तपाईँले नेपाली टाइप अब किबोर्डमा खोजेर तपाईँको किबोर्डमा अब क कहाँ छ, ख कहाँ छ, त्यो खोजेर लेखेर क को माथि पुऱ्याउने, चन्द्रबिन्दु कता छ, ओके, ह्रस्व दीर्घ खोज्नु पर्ने समस्या छैन अब भने, किनकि गुगलले एउटा टुल ल्याएको छ। त्यो टुल युज गर्नुभयो भने तपाईँले सजिलै लेख्न सक्नुहुनेछ। ओके, यो चाहिँ नेपाली दाजुभाइहरूलाई स्पेसली डेडिकेटेड भिडियो हो। पहिलोचोटि बोलेर भिडियो बनाउँदैछु। ओके, कस्तो छ आवाज त्यो कुरातिर ध्यान नदिकन मैले के गराउँदैछु त्यतिर चाहिँ ध्यान दिनु होला, आशा छ। ओके, अब भने सुरु गरौँ है त, कसरी गर्ने त त्यस्तो काम। ओके, त्यसको लागि चाहिँ सबभन्दा पहिला ब्राउजर खोलौँ। मेरो ब्राउजर गुगल क्रोम रहेको छ। ओके, अब मेरो ब्राउजरमा चाहिँ अब यसको सर्च इन्जिन चाहिँ गुगल नै छ डिफल्ट, किनकि गुगल के हो, गुगल क्रोम। ओके, यहाँनिर गएर चाहिँ गुगल इनपुट टुल भनेर त्यो छ है। ओके, गुगल इनपुट टुल हानौँ, सरी गुगल इनपुट टुल। त्यसपछि यहाँनिर एउटा वेबसाइट आउनेछ, यहाँनिर क्लिक गरौँ। यसले सिधै तपाईँलाई एउटा पेजमा पुऱ्याउनेछ। ओके, यहाँनिर चाहिँ यो रोड्स यो ल्याङ्ग्वेज एनिवेयर भनेछ। ओके, भिडियो हेर्नतिर नलागौँ। ओके, ट्राई it out गरौँ। ओके, अब यहाँनिर चाहिँ आउँछ तपाईँले केमा हामीलाई नेपालीमा लेख्न चाहिएको, त्यसपछि यहाँनिर क्लिक गरौँ, नेपाली चुज गरौँ। त्यसपछि नेपालीमा यो चाहिँ कस्तो छ भने नेपाली युनिकोड। ओके, तपाईँले म भात खान्छु भन्यो भने एमए म भात बिएचएटी भात केएचएनछु। ओके, let's try कस्तो हुन्छ। म भात खान्छु केएचएनसिएचयु खान्छु। ओके, तपाईँले फुल स्टप गर्नुभयो भने यहाँनिर चाहिँ पूर्णविराम साइन आउँछ। यसरी युज गर्न सक्नुहुन्छ। कसरी युज गर्ने भन्ने कुरा जानिहाल्नुभयो। ओके, त्यसपछि चाहिँ यहाँनिर तल जाउँ। तल गएपछि install in the Chrome extension भनेको छ। यो क्रोम एक्सटेन्सन भनेको चाहिँ तपाईँले अब जब तपाईँले ब्राउजर खोल्नुहुन्छ, अहिले खोलिराख्नु भएको छ ब्राउजरमा यहाँनिर जस्तै यो चाहिँ मैले राखेको छु नेपाली लोड सेडिङ सेड्युल भनेर, यो एक्सटेन्सन हो। तपाईँले ब्राउजर खोलेपछि यहाँनिर पाउनुहुनेछ यो, होइन? ओके, त्यस्तै यहाँनिर मैले अरू अरू एक्सटेन्सनहरू पनि राखेको छु। तपाईँले यसरी नै आउँछ। यो राखेपछि तपाईँले यो ब्राउजरबाट खोलेका हरेक कुराहरूमा तपाईँले युज गर्न सक्नुहुनेछ, नेपालीमा लेख्न पाउनुहुनेछ। तपाईँलाई कहिले पाउनुहुनेछ यो एक्सटेन्सन भनेको चाहिँ त्यस्तो। अब तपाईँले चाहिँ अब यो चाहिँ फर एन्ड्रोइड डिभाइस भनेको तपाईँले एन्ड्रोइड फोनहरू चलाइराख्नु भएको छ भने यो पनि फोनको लागि प्ले स्टोरमा पनि पाइन्छ। यहाँनिर क्लिक गर्नु अनि डाउनलोड गर्नु। त्यसै गरी यो चाहिँ अब तपाईँलाई हामी ल्यापटप युज गरिराख्नु भएको छ, डेस्कटप युज गर्नुभएको छ भने कसो गर्ने त भन्दाखेरि यहाँनिर चाहिँ फर पिसी भनेर भनेको छ, पर्सनल कम्प्युटर। ओके, यहाँनिर डाउनलोड गर्नुहोस्। हामी कम्प्युटर युज गर्दैछौँ भने ओके, यहाँनिर डाउनलोड गरौँ। त्यसपछि चाहिँ यसले अर्को पेजमा लान्छ। यहाँनिर तपाईँले चाहिँ ओके आफ्नो ल्याङ्ग्वेज चुज गर्नुहोस् भनेछ, कुन हामीलाई नेपाली चाहिएको, नेपाली चुज गर्नुहोस्। त्यसपछि चाहिँ यहाँनिर I agree the Google term of service and the privacy policy भनेको छ। यहाँनिर एग्री गर्नै पर्ने हुन्छ, एग्री नगरी डाउनलोड गर्न पाउँदैन, यो तपाईँलाई थाहा भएको कुरो हो। त्यसपछि डाउनलोड गरौँ। ओके, यसले डाउनलोड गराउँछ। ओके, यहाँनिर स्टार्ट डाउनलोड गरौँ। ओके, डाउनलोड भइसकेको छ। ओके, फोल्डरमा जाउँ अनि त्यसपछि यहाँनिर यसलाई इन्स्टल गरौँ, रन एज एडमिनिस्ट्रेटर गरौँ, रन एज एडमिनिस्ट्रेटर गरौँ। त्यसपछि यसले रन गराउँछ। हामीलाई यो ब्राउजर चाहिँदैन। ओके, अब यो चाहिँदैन, यसलाई सेभ गरौँ। ओके, यसले इन्स्टल गराउँछ, केही समय लाउँछ इन्स्टल, किनकि त्यो इनपुट टुल मात्रै गरेको छ, यसले नेपाली इनपुटको लागि चाहिँ थोरै डाटाहरू तानिरहेको हुन्छ। सो डाउनलोड गर्नलाई थोरै टाइम लाउँछ। ओके, यस कम्प्लिट भयो। ओके, यो अब यहाँनिर तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ फरक आयो, अघि थिएन अहिले छ। ओके, यहाँनिर आइसकेपछि यहाँनिर इङ्ग्लिसमा छ, तपाईँले यहाँ क्लिक गर्नु, क्लिक गर्नुभयो भने यहाँ चाहिँ नेपाली इनपुट टुल भनेर आएको छ। ओके, यहाँनिर गरेपछि ल ओके, अब यो भइसक्यो, अब इन्स्टल भइसक्यो। कसरी युज गर्ने त भनेर म तपाईँलाई सिकाउँछु। जस्तै तपाईँले यत्तिकै यहीँ किबोर्ड चलाउनुहोस् त।
तपाईँले के जस्तै अब ओके एउटा टेक्स्ट डकुमेन्ट नै खोल्नु। ओके है, अब यहाँनिर गएर लेख्न सक्नुहुन्छ मजाले। ल ओके, म, मेरो नाम राम हो, आनन्दले लेख्न सक्नुभयो सजिलैसँग। ओके, मेरो नाम राम हो भएपछि तपाईँलाई हरेक कुरा सजिलो भयो। तपाईँले अब विन्डोज अफिस डाउनलोड गरेर त्यहाँको लागि नेपाली टाइप सिकेर हरेक कुराहरू गर्न चाहिँ गरिराख्न परेन, नेपाली टाइपिङ सिक्न परेन। तपाईँले इभन हरेक कुराहरूमा युज, अब हरेक कुराहरूमा युज गर्न सक्नुहुन्छ। अर्को कुरा के भन्दाखेरि अब तपाईँले है डाउनलोड सेभ गरौँ। अब तपाईँले जस्तै अब जस्तै यो वेबसाइटमा गएर तपाईँले युट्युब खोल्नु पऱ्यो, यो समस्या आउनसक्छ है, why YouTube आएन भन्ने कुरा हुन्छ। तपाईँले फटक्क युट्युब हान्नु, youtube.com हान्नु, के आयो यस्तो युट्युबे काम आयो होइन। यहाँनिर चाहिँ किन यस्तो आयो भने नेपालीमा तपाईँले किबोर्ड युज गरिराख्नु भएको छ, यसलाई फेरि इङ्ग्लिसमा गर्नुहोस्। तपाईँलाई कतिखेर के युज गर्न मन लाग्छ तपाईँको अप्सनमा चुज गर्छ। ओके, युट्युब YOU youtube.com sir खोल्यो तपाईँले। अब यहाँनिर जे पनि पाउनुहुन्छ, सर्च गरौँ। ओके, यसरी तपाईँले यो टुल चाहिँ युज गर्न सक्नुहुन्छ। ओके, तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्टमा कमेन्ट गर्नुहोस्। केही तपाईँलाई गाह्रो अप्ठ्यारो केही परेको छ भने कमेन्ट गर्नुहोस्। ओके, मन परे लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। केही अप्ठ्यारो पऱ्यो भने कमेन्टमा लेख्न चाहिँ नभुल्नु होला, म तपाईँलाई सहयोग गर्नेछु। हस्, thank you.